सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ ऱ्यापर्सहरूको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, अहिले पनि स्टिल धेरैजना मान्छेहरूले चाहिँ ऱ्यापर्सहरूलाई चाहिँ नराम्रो नजरले हेरिरहेको हुन्छन्। लाइक उहाँहरूको लाइफमा केही पनि मोटिभ हुँदैन, उहाँहरू चाहिँ नसा गरेर हिँडिरहेको हुन्छन् यताउता। र रिसेन्टली कमेडी दरबारमा गिरीश खतिवडा, मानस घले र डङजी जानुभएको थियो। र एपिसोडको बिचमा गौरी मल्लले भन्नुहुन्छ कि मान्छेहरूसँग कलाको त्यस्तो नसा हुँदा हुँदै पनि किन एक्स्ट्रा नसा गर्छन् भनेर। अल्दो उहाँले यो सबै इन्डस्ट्रीमा हुन्छन् भने पनि मान्छेहरूलाई लागिरहेको छ कि गौरी मल्लले चाहिँ स्पेसली ऱ्यापर्सहरूलाई नै भन्न खोज्नु भएको हो भनेर। र त्यसको एन्सर गिरीश खतिवडा र डङजीले दिनुभएको थियो। गिरीश खतिवडाले भन्नुहुन्छ कि ड्रग्समा हुने मान्छेहरू त्यति सक्सेसफुल हुनै सक्दैन, अनसक्सेसफुल मान्छेहरू मात्र ड्रग्समा हुन्छ। र डङजीले फलो गर्दै भन्नुहुन्छ कि सबै मान्छे बगैँचामा हुर्केको हुँदैन, कोही मान्छे नालीमा हुर्केको हुन्छ, कोही मान्छे फोहोरको थुप्रोमा हुर्केको हुन्छ र फोहोरमा हुर्केको मान्छेले फोहोर नै खान्छ र फोहोर नै बोल्छ। सो हाम्रो सङ्ग्सहरूमा बेला बेलामा त्यसको झलकहरू आइरहेको हुन्छ, स्ल्याङहरू आइरहेको हुन्छ, किनभने हामी त्यो इन्भाइरोमेन्टबाट, त्यही सिचुएसनबाट हुर्केको हो। बट त्यसको मतलब यो होइन कि हामीले चाहिँ अहिलेसम्म पनि त्यही मेन्टालिटी बोकेर हिँडिरहेको छौँ र हामीले आफ्नो सङ्ग्सको थ्रु पनि राम्रो राम्रो मेसेजहरू दिइरहेको हुन्छौँ। एन्ड गिरीश खतिवडाले फलो गर्दै भन्नुहुन्छ कि मैले आफ्नो भिडियोमा टोप तानेको देखाउँदा यसको मतलब यो होइन कि मैले घरमा बसेर पनि टोप तानिरहेको छु। I am just representing that guy जो चाहिँ त्यो सिचुएसनमा छ र त्यसलाई फेस गरिरहेको छ। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गोर्खाली सिस्टरको बारेमा। सो उहाँहरूले चाहिँ मोर देन 4 मन्थ्सदेखि चाहिँ भिडियो अपलोड गरिराख्नु भएको थिएन, बट रिसेन्टली उहाँहरूले एउटा भिडियो अपलोड गर्नुभएको छ र त्यसमा चाहिँ एकदमै स्याड न्युज दिनुभएको छ। सो बेसिकली उहाँहरूको ममले चाहिँ यो संसार छोडेर गइसक्नु भएको छ एन्ड that's the reason उहाँहरूले भिडियो अपलोड गरिराख्नु भएको थिएन। बट भ्युअर्सहरूले धेरै नै क्वेसन गरेको कारणले गर्दा उहाँहरूले यो भिडियो अपलोड गरिदिनु भएको छ र उहाँहरूले आफ्नो भ्युअर्सहरूलाई मेसेज पनि दिनुभएको छ। सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
लाइफ त सर्भाइभ गर्नै पर्ने रहेछ। आमा बिनाको जिन्दगी कस्तो हुन्छ, त्यो चाहिँ अब म र भावनाले जतिकै राम्रो छ, अरू कसले पनि बुझेको छैन होला। घर घर त्यत्तिकै छ हाम्रो अहिले। पापा is in Siliguri. मेरो दिदीले चाहिँ मेरो पापासँग बसिदिनु भएको छ। तपाईँहरू सबैजनाले हामीलाई मेरो आमाको लागि, हाम्रो आमाको लागि प्रेयर्स गरिदिनु भएको, सम्झिदिनु भएकोमा thank you. And यस्तै हो लाइफ। आफ्नो आमा बाउलाई भ्याल्यु गर्नुहोस्, जति सक्दो टाइम स्पेन्ड गर्नुहोस्। समटाइम्स I regret हुन्छ नि, हामी जहिले पनि घर जाँदाखेरि मम्मीले अझै छुट्टी एक्सटेन्ड गरेर बस्न, आज नजा न भोलि जा भन्दाखेरि because of duty calls आउनु पर्थ्यो।
त्यो चाहिँ रिग्रेट लाग्छ। यस्तो थाहा भए त हामी we would have left everything and spent time with mommy. यस्तो हुनु थिएछ र मम्मीले हामीलाई बस घरमा भन्थेछ।
So please value your loved ones.
At times She even used to tell, "ए छोड्दे, कामसाम छोड्दे, मै हेर्छु तिमीहरूलाई, बस घर" भन्थ्यो।
गिल्ट पनि छ त्यसको लागि, रिग्रेट पनि छ, but then we can't do anything about it अहिले। सो पेरेन्ट्सलाई भ्याल्यु गर्नुहोस्, माया गर्नुहोस्। I know sometimes it's very annoying. मेरो घरमा पनि बिमारी बाबा छ, भनेको टेर्दैन, नसुन्दाखेरि इरिटेट हुन्छ, रिस उठ्छ।
But once they are gone, there's no comeback.
म त झन् कोही बेला यस्तो अटेरी, यस्तो मुख चलाउने थिएँ, कुनै के भन्दा पनि आर्ग्यु गर्ने, मम्मीले कुनै के भन्दा पनि रिप्लाई ब्याक गर्ने, एन्सर ब्याक गर्ने थिएँ। तर I feel like there's a hole in my heart हुन्छ नि, that it will never be recovered.
हामीले सिम्पथीको लागि चाहिँ we are not sharing it. हामीलाई कसैको सिम्पथी चाहिँदैन पनि because we've lost our mother.
And what me and Bhavna we've seen together in life, होइन, लाइक एकअर्काले हामीले जिन्दगीमा के के कस्तो कस्तो चिजहरू देखेको छ, त्यो अब कतिवटा चिज यो रिलमा भन्नु मिल्दैन पनि, होइन? So
We've been through enough, and anybody's sympathy, gaining anybody's sympathy, I don't think so it will help us.
एन्ड हाम्रो तर्फबाट पनि हामी यही भन्न चाहन्छौँ कि उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस्। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ समीक्षा अधिकारीको बारेमा। सो उहाँले चाहिँ केही फेसबुक पेजहरूको अगेन्स्टमा चाहिँ पुलिस केस गरिदिनु भएको छ। अब किन भन्दाखेरि, किनभने त्यो फेसबुक पेजेसहरूले एआईको युज गरेर समीक्षा अधिकारीको नराम्रो नराम्रो फोटोसहरू, भिडियोसहरू सेयर गरिरहेको रहेछ। सो that's why उहाँले साइबर ब्युरोमा केस गरिदिनु भएको छ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सज्जन श्रेष्ठ एन्ड सुजन जिम्बाको बारेमा। सो रिसेन्टली उहाँहरू बिग सट सो डाउन टिभीमा जानुभएको थियो र एपिसोडको एउटा टाइममा आएर उहाँहरू एकदमै फ्रस्ट्रेट, एकदमै एङ्ग्री हुनुभएको थियो। अब के कारणले गर्दा भनेर मैले एक्सप्लेन गर्नुभन्दा पनि तपाईँहरू उहाँहरूकै मुखबाट सुन्न सक्नुहुनेछ।
एनपिएलको गेम हेरेर मान्छेहरू चढेर हिँडेको।
तिनीहरू पो खतम, हामी होइन नि त।
तर मा जे भन्ने हामीले चाहिँ गति नेता खोज्दैन हुन्छ त, पनि त सुध्रिनु पर्यो नि त।
होइन, तर टिकट सिस्टम चाहिँ झुरै छ है। यति चाहिँ म भन्दैछु, अस्ति पनि फुटबल भएको थिएन, मासाले खल्तीबाट टिकट काटेर गएको म, भिभिआइपी टिकट मासाले भनेको सिरियसली भुइँमा बसेर हेरेँ म त।
जे भए पनि
होइन, ठेल्ने के बेचिदिने, बेसी टिकट बेचिदिने, जसुकै हेर, हाम्रो मतलबै छैन नि। न टिकट न सिट नम्बर न केही।
त्यो मलाई आउँदैन।
त्यहाँ पनि होइन हो, त्यहाँ मान्छेहरू जबरजस्ती छिर्यो होला, गर्ने छिर्नै पर्छ मासाले।
छिर्नै पर्छ,
पैसा तिरेर तिमीले सिट पाएको छैन भने त तिमी पनि छिर्दैनौ त्यसरी।
म त होइन होइन, मलाई त रिस उठिरहेको छ कि मा कसम।
हामी आवेशमा आएर कसम
होइन, के माया थियो र बाटो पानी अनि बिजुली त माया हुने भनेर भनेको।
नि पैसा
लाज लाग्छ कि लाग्दैन भने क्या यो शीर्ष नेताहरू गेम हेर्न जाँदाखेरि बक्समा बस्ने अनि जनताहरू चाहिँ त्योमा किरा फट्याङ्ग्रा हुने घाँसमा चाक बनाउँदै बस्दा लाज लाग्दैन तिमीहरूलाई? हो कि भन न, तिमीहरूलाई लाज लाग्दैन? आफू चाहिँ यो देश चाहिँ सोझा सोझा जनताले चलाएको हो, तिमीहरू चाहिँ त्यो भिभिआइपी कुर्सी गरेर तिमीलाई चाहिँ एसी सेसीमा बस्ने अनि त्यो बिचरा जनता टिकट काटेर गएको जनताहरू चाहिँ मासाला त्यो घाँसमा बसेर मा कतिलाई एलर्जी होला, कतिलाई के होला, मा त्यो ढाड दुख्ला, एउटा सिटिङ अरेन्जमेन्ट हुन सक्दैन, सक्दैन।
यस्तो हो, यस्तो रे के यस्तो
जब कि मोदी आउँदा चाहिँ रातारात पिच हुन सक्छ बाटो। एउटा त्यत्रो क्रिकेटमा नाम बनाएको छ हाम्रो खेलाडीहरूले होइन, हाम्रो खेलाडीहरूले त्यत्रोमा वर्ल्ड कहाँ हो क्यामेरा बन्द भयो, कहाँ हो यता बोलौँ कहाँ हो यो बन्द भयो, म बोल्छु म कहाँ हो जब कि हाम्रो खेलाडीहरूले क्रिकेटमा विश्वमा नाम राखिसकेको छ, एउटा जाबो त्यो अडियन्स हेर्न आउला त्यो एउटा जाबो कुर्सी प्लास्टिकको कुर्सी राख्न सक्ने अहिले एनपिएलमा अलिअलि राखेको छ, तर सबै राख्न सक्दैन।
This better not. सबै सक्दैन मा सक्दैन।
किन टिकट काट्ने क्या मा भूमिमा बस्नलाई? त्यसमा घरमा बसेर हेर्छु नि हामी। मा लाज लाग्यो तिमीलाई, मा लाज लाग्नुपर्छ है कसम भनेको क्या। तिमीहरू मा कसम बनाऊ है मा, म लास्ट भन्ने छु क्या।
होइन हो भने त्यस्तो डाङ्गाडुङ बाटोमा गएर दाल भात खाएर मेडल जित्दिनु पनि तिमीहरूको लागि ग्राउन्डमै रनमा आएको।
अनि मा टेक्ने अनि अनि एउटा खेलाडीले खेल खेलेर आफ्नो परिवार पाल्न सक्दैन, किन खेल्ने क्या?
अनि किन खेल्ने, किन खेल्ने तिमीहरूलाई?
होइन, किन खेल्ने तिमीहरूको लागि? तिमीले तलब दिनु पर्दैन खेलाडीलाई, राम्रो तलब दिनु पर्दैन?
तिनीहरूको तलब होइन फेरि तिनीहरूको माथि माथिको पदाधिकारीहरूको।
कसको?
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ मिस्टर फुडी नेपालको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, he is the OG food vlogger र अब चाँडै नै उहाँको यो फिल्डमा 10 इयर्स पनि कम्प्लिट हुन्छ र यो 10 इयर्समा उहाँले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर डिफ्रेन्ट डिफ्रेन्ट फुडहरू रिभ्यू गर्नुभएको छ। र रिसेन्टली नायुमाले उहाँलाई सोध्नु भएको थियो कि अहिलेसम्मको जर्नीमा पैसाको लागि फुड मिठो नहुँदा हुँदै पनि मिठो भनिदिनु भएको छ कि नै। सो त्यसको रिप्लाई दिँदै मिस्टर फुडी नेपालले यो भन्नुभएको छ।
Have you ever lied on camera that you like the food for money?
I have lied तर not for the money. कसैको चित्त दुख्ला, अघि हामीले भने जस्तै।
जस्तै तपाईँलाई कुनै रेस्टुरेन्टबाट खाना बोलायो अनि I'll pay you this amount भन्यो, तर you don't like the food.
यस्तो हो, मैले लाई चाहिँ म मान्छेको मुखमा नै गर्न सक्दिनँ, पछाडि पनि गर्न सक्दिनँ, केटीहरूलाई चाहिँ गर्छु, अँ या म यता थिएँ उता थिएँ टाइपको होइन। फुडको बारेमा, कामको बारेमा चाहिँ म अति नै अलिकति मुख फट्छु भनौँ न। मान्छेले मलाई रुड भन्छन्, एटिट्युड भन्छन्, एरोगेन्ट भन्छन् होइन। अब त्यो जे हो त्यही हो। लाई भन्दा पनि it's a verdict of constructive criticism, त्यो चाहिँ दिन्छु म।
Criticism.
अनि त्यो पेजमा राख्ने नराख्ने is a different thing होइन। अब यहाँनिर अहिलेको सिनेरियो कस्तो हुन्छ भने यो फुड ब्लगरहरूको नाममा धेरै दाग लागिरहेछ, जे पनि मिठो भनिदिन्छ भन्ने कुरा कस्तो हो भने एउटा रेस्टुरेन्टको मान्छेले हामीलाई बोलाउँदाखेरि उसले कहीँ नभएको कन्डोको बल निकालेर दामी बनाउँछ क्या हाम्रो लागि। अब मेरो लागि जे अगाडि खाएँ त्यही भन्ने हो। अनि मोस्ट अफ टाइम अहिलेको सिनेरियोमा चाहिँ प्रायः जस्तो मान्छेले राम्रो बनाउँछ बनाउँछ क्या। फुड सिनेरियो धेरै चेन्ज भइसकेको छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सिजलिङ रोहिणी एन्ड बेबो भ्लग्सको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, सोसियल मिडियामा आइसकेपछि राम्रो कमेन्ट्सहरूको साथमा नराम्रो कमेन्ट्सहरू पनि आउँछन् र केही युट्युबर्सहरूले चाहिँ नराम्रो कमेन्ट्सहरूलाई चाहिँ मतलबै दिनु हुँदैन। बट रिसेन्टली सिजलिङ रोहिणीले भन्नुभएको छ कि जति नै इग्नोर गरे पनि केही कमेन्ट्सहरूले चाहिँ एकदमै चित्त दुख्छ।
त्यो नसोच्नु, तर नसोच्नु भन्दा पनि नि होइन, धेरै कुरा मैले हिजोको भ्लगमा पनि भने, पाउन लागेको रे के रे के रे, त्यो त्यस्तो कमेन्टहरू चाहिँ बदर गर्दैन भन्दा पनि कति त्यो हुन्छ नि, मुड अनुसार हामीलाई पनि गर्छ क्या।
हामीले सोच्दिनँ पनि सोच्नुहुन्छ क्या।
त्यो हुन्छ नि, उसले पनि त्यही कुरा सम्झेर नै भनेको। अब त्यो भन्नु त नेसेसरी थिएन नि त, तर पनि अब जज गर्छ गर्छ, भन्छै भन्छ भनेर नै हो क्या। अनि सबैजना नर्मल्ली मान्छे नै हो, फिलिङ्स हुन्छ। अब कति हेट कमेन्टहरूले त कुनै कुनै कुरामा चाहिँ फरक, मलाई चाहिँ त्यस्तो पर्दैन, यसलाई नि खासै चाहिँ पर्दैन, तर कुनै कुनै वर्डहरू, कुनै कुनै सेन्टेन्सले चाहिँ एकदम मन छुन्छ क्या, त्यो मात्रै भन्नु खोजेको त।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। त्यसो तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.